म तिमीलाई बिहा गर्न आउँदैछु, म तिमीलाई माग्न आउँछु भन्नुहुन्छ। अनि त्यो भनेपछि मैले फेरि राखेँ, फेरि कल गर्नुभयो, फेरि कल गर्नु, पछि त त्यसलाई चाहिँ हान्नै पर्छ, टाउकोमा हान्नुपर्छ, अनि मात्रै मर्छ बल्ल।
भनेपछि कुखुरा पनि तपाईँले आफैले काटेर आफै तयारी गर्नुहुन्छ है?
म त्यो पनि गर्छु।
डर लाग्दैन?
सुन्दरता भन्दा पनि अब सुन्दर व्यक्तित्वहरू त धेरै नै हुनुहुन्छ, मभन्दा राम्री राम्री मान्छेहरू पनि कति हुनुहुन्छ होइन। तर उहाँले चाहिँ सायद अब यसरी नै म मिडिया फिल्डतिर हेरेर यसो अट्र्याक्सन भएर होला जस्तो लाग्छ मलाई चाहिँ। तर कुनै पनि नेपालबाट चाहिँ छैन क्या, बाहिरैबाट हुनुहुन्छ धेरै। सिक्किमबाट पनि कल आएको थियो, अमेरिकाबाट पनि कल आएको थियो, अस्ट्रेलियाबाट पनि कल आएको थियो।
ए अमेरिका नि लान्छु भनिसकेका छन् तपाईँलाई।
मैले चाहिँ धेरै थरीको कामहरू गरेको छु। मलाई अब लगभग लगभग नआउने भनेको चाहिँ त्यही प्लेन उडाउने, यसो डक्टरी चिरफार गर्ने मात्रै होला। यसो कुखुरा सुँगुर अनि माछा साछा चाहिँ चिरफार पनि आउँछ, मान्छेहरूको चाहिँ अलिक आउँदैन। हजुर।
भनेपछि तपाईँ आफैले कुखुरा काट्नुहुन्छ?
म त अब छोरी मान्छे भएपछि अलिकति डराउँछ, अनि मेरै सेफ भाइ पनि माछा मार्न डराउनुहुन्छ क्या। अब उहाँ त एज अ केटा मान्छे त उहाँ चाहिँ डराउनुहुन्छ, तर म चाहिँ मार्छु।
माछालाई त पछाड्दै मरिहाल्छ नि होइन र?
यो अलिकति ज्याद्रो माछा हो क्या, हामीले बेच्ने चाहिँ दादा। त्यसलाई चाहिँ हान्नै पर्छ, टाउकोमा हान्नुपर्छ, अनि मात्रै मर्छ बल्ल।
भनेपछि कुखुरा पनि तपाईँले आफैले काटेर आफै तयारी गर्नुहुन्छ है?
म त्यो पनि गर्छु।
डर लाग्दैन?
डर खासै खासै लाग्दैन। अब हुन त अब त्यो प्राणी हो बिचरा, उसलाई पनि बाँच्न त स्वतन्त्रता नै थियो होला, तर पनि के गर्नु, काट्नुपर्छ बाध्यता। हजुर।
बाध्यता है। एउटा गीत सुनौँ न रोजिना, अलिकति राम्रो मिठो, अलि योभन्दा अगाडि मिडियामा नआएका कुनै गीतहरू त्यस्तो छन् भने ट्याक्क गाइदिनु पर्यो।
हस् ल, म त्यति धेरै राम्रो त गीत गाउँदिनँ, तर अब मलाई मोडल भन्दा पनि पहिला चाहिँ एकदम सिङ्गर बन्छु भन्ने सपनाहरू थियो। तर अब सपना देख्नु जरुरी पर्छ। सपना त अब सबैको हुन्छ अफकोर्स, सपना बिनाको मान्छेहरूको जिउनुको कुनै अर्थ हुँदैन। केही न केही तपाईँमा पनि सपना छ, केही न केही ममा पनि सपना छ र हुनु पनि जरुरी छ। किनभने सपना जब देखिन्छ तब पुरा गर्नको लागि आफैमा त्यो आँटहरू आउँछ क्या। सो गाइज, अब त्यति धेरै राम्रो त गाउँदिनँ, त्यही राम्रो मानेर सुन्नु होला। केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ, भरे फेरि एकान्तमा, भरे फेरि एकान्तमा, रुनु त छँदैछ। केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ। आऊ नाचो अन्धेरोमा, जुनकेरी नाचे जस्तै, बतासमा उडौँ हामी, सिमलको भुवा जस्तै, सिमलको भुवा जस्तै। Thank you.
अनि तपाईँ सेकुवा बनाउँदै गर्दा अथवा केही काम गर्दै गर्दा टाइम पासको लागि पनि गीत गाएर बस्नुहुन्छ?
मलाई एकदमै दुःख लागेको बेलामा एकदमै मलाई कहिलेकाहीँ हुन्छ नि, अब मान्छेको जातमा हो, कहिलेकाहीँ त्यो हुन्छ नि दुःख लाग्छ, रुन मन लाग्छ, फ्रस्ट्रेसन हुन्छ, खुसी लाग्छ, त्यो नर्मली हो। तर म नर्मली दुःखी हुँदा पनि म आफ्नो गीतहरूसँग रमाउने गर्छु।
गीतहरूसँग रमाउने गर्नुहुन्छ। जे होस्, गीत गाएर पनि तपाईँले जीविकोपार्जन गर्न सक्नुहुन्थ्यो, तर तपाईँ फेरि यो वाबु सेकुवा घरतिर लाग्नुभयो क्या।
हजुर।
किन गीत साङ्गीतिक क्षेत्रमा चाहिँ तपाईँलाई लाग्न मन लागेन? किन चाहिँ व्यवसाय गर्नुभयो खासमा?
यस्तो दुइटै मैले गरेको क्षेत्र हो होइन, मलाई एकदमै धेरै राम्रो लाग्छ। अनि तर किनभने मोडल अथवा त्यो रङ्गिन क्षेत्रहरू छोडिए भन्ने कारणहरू पनि अगाडि पनि भनेको छु धेरै नै होइन। किनभने सबै यो चाहिँ मैले गर्छु भनेर एकातिर सोचिरहेको बेलामा अलिकति फ्यामिली रेस्पोन्सिबिलिटीहरू थियो म माथि, त्यही भएर अब जागिर गर्ने आवश्यकता पर्यो होइन। किनभने सधैँभरि त अब न त म चर्चित मोडल न त चर्चित गायक होइन, त्यो ब्याक टु ब्याक अफरहरू आउनको लागि त्यसो थियो। अनि अब अलिकति जागिरको आवश्यक परेर मैले चाहिँ जागिर गर्न थालेँ। अनि जागिर गर्दा गर्दै फेरि जागिरमा छिरिसकेपछि मैले त्यो अफरहरू आउँदा पनि जान्छु भनेर म भन्न सकिनँ कि, त्यही भएर त्यतिकै बिस्तारै आफै छुट्टिँदै गयो क्षेत्रहरू।
ए अनि मोडलिङ पनि तपाईँको इच्छा थियो, मोडलिङ पनि तपाईँले गर्नुभयो नि होइन?
हजुर हजुर।
भने जस्तो के छ, पछि फेरि अफर आएन, जुन चलिसकेर स्थापित भइसकेको थियो भने छुट्टै कुरा रहन्थ्यो है त्यो पनि।
अहिले पनि आउँछ अफर चाहिँ, अहिले पनि आउँछ, तर अब अहिले चाहिँ अब त्यो म रियल र क्यामेरामा डिफ्रेन्ट देख्छु कि। अब क्यामेरामा यसरी खिचिराख्दा अहिले तपाईँहरूले मलाई एकदम मोटी चब्बी देखिरहनु, रियलमा त्यति धेरै मोटी छैन कि, तर क्यामेरामा चाहिँ मोटी देखाइदिन्छ क्या। अनि त्यही भएर आफूलाई पनि अनकम्फर्टेबल लागेर चाहिँ होइन म गर्दिनँ अहिले मोटी। जसले नि म्यासेज गर्नुहुन्छ होइन, बहिनी तिमीसँग एउटा प्रोजेक्ट गर्नु मन थियो, गरौँ न, यस्तो म्युजिक भिडियो छ भनेर भन्नुहुन्छ, गीत पनि पठाउनुहुन्छ, राम्रो पनि लाग्छ। अनि मैले उहाँहरूलाई दादा सरी म त पहिला न मोटी भएको छु, धेरै अहिले नगर्ने ल भन्छु कि।
भनेपछि पहिल्यै तपाईँ के छ बचाउ गरिदिइहाल्नुहुन्छ, तपाईँ पहिला नै अब भनिदिइहाल्नुहुन्छ।
हजुर। म त किनभने मान्छेलाई त्यो आश राखेर, म झुटो आश राखेर म कहिले पनि केही कुरामा राख्न चाहदिनँ। त्यो नराम्रो बानी पनि हो, किनभने अब कसैमाथि विश्वास गरियो भने पछि गएर गरिएन भने त्यो घात हुनसक्छ। त्यही भएर म अगाडि नै भनिदिन्छु मन लागेको कुरा। अनि अफर लिएर पनि कति धेरै रेस्टुरेन्टहरूमा पनि आउनुभएको थियो, अनि उहाँहरूलाई पनि सरी दादा अहिले चाहिँ म गर्ने इच्छा छैन भन्छु। अहिले चाहिँ छैन।
अहिलेसम्म रोजिनाले कसैलाई पनि घात गरेको छैन त्यसो भने।
हजुर, सक्दो चाहिँ छैन जस्तो लाग्छ। हजुर।
धोका भन्ने कुरो रोजिनाबाट हुँदैन।
धोका भन्ने कुरा यस्तो हो, अब कहिलेकाहीँ समय सिचुएसनले पनि दिन सक्छ, परिस्थिति अनुसार चल्नु पनि सब पर्छ। त्यो अवस्थामा भएको भने छुट्टै, तर जानी जानी चाहिँ म कसैलाई पनि हार्म होस्, मेरो कारणले कसैलाई दुःख होस्, त्यो कहिले पनि चाहदिनँ।
रोजिनालाई चाहिँ यो वाबु सेकुवा घरमा जुन सेकुवा पोलेको देखेर अथवा अन्तर्वार्तामा देखेर चाहिँ तपाईँलाई विवाहको लागि माग्न आएको भन्ने पनि सुने हो?
त्यो त कति धेरै छ दादा होइन। स्टिल अब धन्न धन्न मैले चाहिँ आफ्नो पर्सनल नम्बर चाहिँ मैले राखेको छैन कुनै पनि सोसियल मिडियातिर होइन। अब ल्यान्डलाइनमा धरी क्या, अब कल गरेर कस्तो कस्तो, म त एकछिन त ला डर पनि भएको क्या। अब अलिकति अब म त किराँतीको छोरी हो हेर्नुहोस् होइन, त्यो धामी झाँक्रीतिर पनि अलिकति विश्वासिलो भइन्छ नि त। अब हामीलाई चाहिँ त्यो जङ्गलतिर के के लाग्यो, भूतप्रेत लाग्यो भन्दाखेरि चाहिँ तितेपाती लिएर सुँघ्ने, तितेपाती बोक्दाखेरि चाहिँ हाम्रो चाहिँ त्यो तितेपाती चाहिँ एकदमै पुर्खाहरूले हामीलाई चाहिँ संरचना गर्छ, रक्षा गर्छ भन्ने त्यो एउटा मान्यता छ हाम्रोमा चाहिँ होइन। त्यो भएर पनि होला एकचोटि चाहिँ ल फोन आयो होइन, फोन आएको आयो, विदेशबाट आयो, अनि त्यसपछि मैले उठाएँ अनि ल रोजिना डाइरेक्टली क्या, ल रोजिना तपाईँ पनि हेर्दै हुनुहुन्छ भने त्यस्तो नगर्नु होला दाजु, जुन मलाई कल गर्नुभएको छ उहाँले पनि हेर्दै हुनुहुन्छ भने नगर्नु होला, किनभने उहाँले चाहिँ मलाई एकदम धेरै फलो गर्नु हुँदो रहेछ सोसियल मिडियातिर।
के भन्नुभयो तपाईँले?
अनि कल गरेर सिधै भन्नुभयो कि म उहाँलाई चिन्दिनँ, उहाँले त होला मलाई सोसियल मिडियातिर हेरेर मलाई चिन्नुभयो होला, अनि म तिमीलाई बिहा गर्न आउँदैछु, म तिमीलाई माग्न आउँछु भन्नुहुन्छ। अनि त्यो भनेपछि मैले फेरि राखेँ, फेरि कल गर्नुभयो, फेरि कल गर्नु, पछि त दाइ सरी मलाई माफ गर्नु होला दाइ।
दाइ पो भनिदिनु भयो?
अनि त्यसपछि अनि ल, अनि त्यसपछि भन्नुहुन्छ होइन, ल ठिक छ तिमी चाहिँ सोसियल मिडियामा सिङ्गल सिङ्गल छु भन्ने, अहिले मैले बिहे गर्छु भन्दाखेरि नमान्ने, ल ठिक छ म तिमीलाई, मसँग फोटो छ तिम्रो, भिडियो छ तिम्रो, म तिमीलाई ऊ हाल्छु, मोहनी लाउँछु, मन्त्र लाएर पनि तिमीलाई लान्छु भन्नु।
अन्तिममा त दाइबाट पो टुङ्गिएछ नि त।
ला म त एकछिन त डर लाग्यो, त्यो दिनभरि मेरो दिन खराब भयो। किनभने भन्नुभएको थियो मोहनी लाउँदाखेरि कति कुराहरू सत्यता पनि छ नि त, घटनाहरू पनि छ नि त हामीले देखेको।
मोहनी लाउँछु भन्यो तपाईँले। रोजिनामा के छ त्यस्तो भने खासमा किन होला क्या रोजिनादेखि मरि मेट्ने? खासमा के हो, राम्रीकै कारणले हो कि सुन्दरताकै कारणले हो कि अथवा के हो?
होइन होइन, सुन्दरता भन्दा पनि अब सुन्दर व्यक्तित्वहरू त धेरै नै हुनुहुन्छ, मभन्दा राम्री राम्री मान्छेहरू पनि कति हुनुहुन्छ होइन। तर उहाँले चाहिँ सायद अब यसरी म मिडिया फिल्डतिर हेरेर यसो अट्र्याक्सन भएर होला जस्तो लाग्छ मलाई चाहिँ।
One side love.
होइन त?
हजुर, त्यही भन्नुपर्छ।
अनि अन्य फोन पनि आउँछन्, त्यस्तै प्रेम प्रस्तावका फोनहरू आउँछन् है?
आउँछ, धेरै धेरै आउँछ। अब कोही धेरै चाहिँ अब ल्यान्डलाइनमा पनि अब फ्यामिलीले नै गर्नुभएको छ कि गार्जेनले, जो अब माग्न आउने व्यक्तित्वको गार्जेनले नै फोन गर्नुभएको छ कि मेरो भाइ यस्तो, मेरो छोरा यस्तो, मेरो छोराको लागि माग्न आउँछु, मेरो भाइको लागि यस्तो माग्न आउँछु। तर कुनै पनि नेपालबाट चाहिँ छैन क्या, बाहिरैबाट हुनुहुन्छ धेरै। सिक्किमबाट पनि कल आएको थियो, अमेरिकाबाट पनि कल आएको थियो, अस्ट्रेलियाबाट पनि कल आएको थियो।
ए अमेरिका नि लान्छु भनिसकेका छन् तपाईँलाई,
हजुर, आउन चाहिँ आएको छ, किनभने अब पछि जाने, आफै जाने, घुम्न जानुपर्छ पैसा कमाएर।
अनि अमेरिका नजाने भनेपछि अरू कोही केटासँग चाहिँ नजाने अमेरिका?
अहिले चाहिँ अहिलेको लागि चाहिँ सोचे छैन।